शक्तिमान भनेको सबैभन्दा बलियो, त्यो कुरालाई चाहिँ म विश्वास गर्छु भन्ने कुरा चाहिँ आशा है। र अर्को कुरा चाहिँ उहाँको प्रतिज्ञाहरू, परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूको चाहिँ विश्वास गर्ने, अपेक्षा गर्ने। त्यो
विश्वास चाहिँ के हामी धर्म हौ? होइन, हामी होइनौँ, हामी धर्म होइनौँ। यो चाहिँ परमेश्वरको प्रेम हो है। यो धर्म।
तर बेठिक तरिकाले प्रेम गर्नु चाहिँ नराम्रो।
अर्थात् स्वर्गका राजाका छोराछोरी हो नि त। तपाईँ र मेरो स्वभाव र चरित्र हेर्दै गर्दा उहाँ कति आशिषित व्यक्ति भन्ने हुनु पर्यो नि। तपाईँ र मेरो स्तर चाहिँ खस्नु भएन भन्न खोजेको थियो। आमेन हो।
ल ब्रेकफास्ट फर्स्ट डेको ब्रेकफास्ट खाँदै युथहरू गुड। कस्तो हुँदैछ त अनि? यो चाहिँ युथ क्याम्पको पहिलो डे है, फर्स्ट डेको ब्रेकफास्ट मर्निङ कति बजी रे?
9:30 बजे।
ल कस्तो हुँदैछ दुईजनालाई? मजा भएको छ? गुड। ल यहाँ अन्डा खाने कम्पिटिसन हुँदैछ है, कसले छिटो खाने? Are you ready? खै 1 2 3। ओ ल कस्तो हुँदैछ क्याम्प? अघि बच्चा कति इयर्स हो तिमी? भाइ हो, भाइ रहेछ। सेकेन्ड डेको ब्रेकफास्ट यहाँ बाँड्दै हुनुहुन्छ बहिनीहरूले। ल कस्तो हुँदैछ त? मिठो बाबा? खोइ कहाँ गयो? कस्तो हुँदैछ त यो खाना?
एकदम मिठो हुँदैछ, सिद्धि छ।
ओके टेस्ट
एकदम मिठो छ।
Okay, my youth is your Lord. यहाँ रफाको है यो न्यू टी सर्ट युथहरूको लागि।
बेलुका होइन, बिहान।
Are you ready?
आफ्नो पार्टनरलाई हुट गर।
ल राइट ल लेफ्ट।
प्र्याक्टिस गर्दैछन् यहाँ। ल
Okay, ready, get set, go!
Yes.
गर्नुपर्छ चाहिँ।
यो गेम जित्यो भने, हामीले जित्यो भने जित भयो है।
अँ
पाइँदैन नि त अनि।
जित भयो।
तल राख्न पहिला।
ल।
हल्लियो हल्लियो।
धेरै भयो, धेरै। टेबलसम्म
नआत्तिनु,
राख पहिला तल राख।
सुरुमा भुइँमा टच गर नि के, सुरुमा भुइँमा टच गर नि।
पल्टिन्छ अहिले।
तल सिधा गर।
माथि होइन।
माथि माथि माथि। इच्छा दिदी माथि गर। तिमी माथि नगर न, सिधा तल यसो गर।
हारिहाल्यो नि।
तन्का।
आतो
आन्टी हातमा हालेर कुदिहाल्नु कुदिहाल्नु कुदिहाल्नु।
हो।
आन्टी किन निहुरिनु भएको? त्यत्रो सास हाल्नु आन्टीको हाल्नु।
आफ्नो साथीले मिलाएर मिलिहाल्छ नि।
आन्टी आउनु न, छोडिदिनु तपाईँ। आउनु
ल भइ जा, गो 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 धनसरा गो।
हातले छुने, हातले, हातले,
यता आइहाल।
यहाँ हातले छुनु पर्छ है,
धनसरा गो गो। ए धनसरा रे
हातले छुने।
रिहाना गो। रिहाना तिमी माथि तल माथि नै हो कि? यस्तो भएन कि?
खुट्टाले खुट्टाले खुट्टाले।
हातले है।
मामा हातले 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 छुनु।
Three group, group two, two group, three group, five group, five group, two group. सेवा कार्य तपाईँको जीवनमा कति लागू गर्नुभएको छ भन्ने कुरालाई चाहिँ यो गेमबाट चाहिँ तपाईँहरूको चाहिँ हामीले चाहिँ हेरेको है।
म हेर्दैन बाबा,
सुरुमा चाहिँ अब सिनियर भएको कारणले म आमालाई दिन्छु। आमाले ल त्यही दिनु, के पर्यो? ल काट काट, ल के पायो? उता छाडिदिनु।
यो त देख।
ओहो ल है पक्नुहोस्।
के परेको थियो? तिन तिनबाट तिनवटा एउटा
बस न सबैको।
गीत गाउनु पर्यो।
ल यता खिच।
ला मैले खिच्न बिर्सेछु। Uncle uncle.
ल है
ओ
50 रुपियाँ
ल ल 50 अहिले पाउँछ।
अहिले पाउँछ है।
ल दिन्छु दिन्छु म।
गैँडासम्म हुन सक्छ होइन आन्टी?
ए उहाँको गरुङै पर्यो।
जतिलाई परे जस्तो ओहो सबिना के पर्यो?
ल ए
यो समातिराख्ने है।
रुपेश दाई, रुपेश दाई। ल ए
ल हो, ल यो खाने हो, यो टोक्नु पर्यो नि, अघि नै भनेछ। ओहो ल हो, प्याज टोक्दैछ है। ल टोक्ने कसरी टोक्नु? ओहो अनि हो गुड। ल हो ल हल्लो पेट खानु पर्यो है। ल ल ल हो, भेषसँग मिलेछ हो। है खोर्सानी जस्तो छ है। ओहो यता देखाउने, यता यता धेरै
खानुपर्छ, यहाँ भिडियोमा देखाउनु पर्छ।
ओहो पो हो।
ल
समातेपछि छ्याट्ट काट्ने त्यही। ल काट काट। खानु पर्यो,
कलिलो छ, कलिलो छ, कलिलो छ।
खानु पर्यो नि।
कहाँ ऊ छ?
भनेको छ मैले।
अनुहार देखाउनु पर्यो यहाँ खाएर,
ओ
तर कलिलो छ।
कलिलो छ क्या?
लुकास, लुकास, कास, लुकास। ला
ल के आयो है? ल 20। ल कैँची चाहिँ मलाई दिनु।
ल यसमा चाहिँ खत्रै हुन। ट्यालेन्ट सो।
गाउने नाच्ने के छ?
तिमी खुसी छ भने
खाली
खाली छ।
खाली। ल
ल
ओहो
ए एउटा एउटा एउटा।
ल यहीँ भयो।
ल मम्मी नाचेर भागेको। खुर्सानी।
खोर्सानी ए
ल यता यता।
आमोस
ल
ल
ल ए
अब को बाँकी छ? यस्तो देखा न, सुल्टो देखा।
खाइयो खाइयो।
हल्लिरहेको त यार यो।
ऊर्जा मिलाउनु पर्ने हुन्छ। मिलाइसकेपछि यहाँ के लेखेको छ, यहाँ आएर एकजनाले एललाई ब्राउन कलर लगाउनु भन्छ, ओलाई अरेन्ज कलर लगाउनु भन्छ, आरलाई ग्रिन, पिङ्क यो कलर लगाउनु छ। कुन कुन के के छ यो कलर लगाउनु पर्ने कुरा गर्नु पर्यो।
त्यो छेउछेउको यस्तो यस्तो छ नि, यो छेउछेउमा राख्नु कि यस्तो यो छेउको भनेर बुझ्नु क्या, यो बिचको यिनीहरू फेरि यस्तो हुन्छ।
टेपले मिलाएर त्यस्तै गराउनु, टेपले टालेर त्यस्तै गराउनु पर्यो है फेरि।
एकजनाले खोज्दै गर, म टेप तान्दै गर्छु। I got it too.
ल एप हाल्नै बिर्सनु भयो।
यो यहाँ तलको खै हटाउ। यो यता।
ए देख्छ नै, कभर गर उता देख्छ।
मिलेन भने जिते मान्दैन।
काम भनेपछि म भन्छु टक्क लगाएर एक ग्रुपले चाहिँ आफ्नो अपोजिट मान्छेको चाहिँ तिमीहरूले मिस्टेक देखाउनु पर्यो, आफूले भन्नु पाइन्न।
क्यासलहरू त्यो काचा कुचुक भइरह, उदो माथि
माथि बोर्डहरू पनि राख्छ, त्यो राख्छ, त्यो बोर्डहरू त्यो टेप लगाउँदा पनि
यता साइडमा हेर्नु
सबैले निक्लिरहेको सबै बुझ्यो भने टेप टालेको छैन।
म चाहिँ आज तपाईँहरूको अगाडि आएर मेरो गवाई दिन भन्न गइरहेको छु। अनि मेरो गवाई चाहिँ के को विषयमा भने मैले प्रभुसँग चाहिँ कसरी मेरो जीवनमा क्लोज हुन पाएँ भनेर होइन। अनि धेरैजनालाई थाहा छैन यो कुरा, तर मेरो परिवारमा होइन म फर्स्ट प्योर क्रिस्चियन हो होइन। मेरो कजनमा पनि म फर्स्ट प्योर क्रिस्चियन हो। अनि मैले चाहिँ यो गवाईदेखि के बुझेँ भन्दा होइन, क्रिस्चियन परिवारमा जन्म्यो भन्दैमै त्यो बच्चाहरू त प्रभुसँग त क्लोज हुँदैन कि, त्यो बुझेँ। अनि म त्यस्तै अवस्थादेखि आएको छु होइन। अनि मेरो चाहिँ कहाँदेखि सुरुवात भएको थियो भने सिङ्गापुरदेखि भनौँ होइन। अनि सिङ्गापुरमा चाहिँ मैले बाबालाई के भन्दा भने, बाबा मलाई धेरै नेपाल जान मन छ, मैले सपना पनि पाइरहेको छु नेपाल गएको, लिजनहरूसँग भेटेको पाउँछु कि मैले सपना होइन। अनि त्यतिखेर के हुन्छ होइन, बाबाले मलाई जिस्काएर भनेको जस्तो लाग्थ्यो नि। बाबाले मलाई के भने, छोरी म त अब रिटायर लिन्छु, तिमीहरू जहिले नेपाल नेपाल मात्र गऱ्यो, म पेन्सन लिन्छु, म रिटायर गर्छु भन्थ्यो। अनि मैले बाबालाई चाहिँ के भन्थेँ भने, बाबा अहिले पनि अहिले नलिनु पेन्सन, म रेडी छैन, उसलाई तयार छैन सिङ्गापुर छोड्नको लागि, अहिले नलिनु भन्थेँ। अनि एकचोटि चाहिँ म स्कुल गएको थिएँ। अनि स्कुल गएको बेला चाहिँ बाबाले रिटायरमेन्ट लिनुभएको रहेछ होइन। अनि बाबाले चाहिँ मलाई के भन्नुभयो भने, छोरी मैले रिटायर लिएँ भन्नुभयो। अनि मलाई भित्र मनदेखि यस्तो रिस उठेको थियो होइन। अनि मैले चाहिँ अरू कसैलाई होइन कि बाबालाई पनि ब्लेम हालेन त्यतिखेर। मैले त्यतिखेर प्रभुलाई पनि ब्लेम हालेँ कि मलाई सबसे ठुलो गिल्टी त्यही लागेको होइन। मलाई अहिले आएर मैले किन प्रभुलाई गिल्टी देखाएछु भनेर कि। अनि बाबालाई त्यस्तो भन्दा चाहिँ मैले बाबालाई कराएँ कि त्यतिखेर, तपाईँले किन लिनुभयो, मलाई लिनु म जानै मन छैन, म जान्दिनँ, तपाईँहरू जानु, म गएर सिङ्गापुरमै बस्छु भने होइन। अनि बाबाले छोरी त्यस्तो होइन, तिमीहरूकै राम्रोको लागि, पछि गएर तिमीहरूले नेपाली सिक्न सक्दैनौ भन्नुभयो कि। अनि मैले त्यो कुरा अहिलेसम्म बुझेको थिइनँ कि होइन। अनि मैले प्रभुलाई यति ब्लेम हालेँ, मलाई त्यति सानो बेला चाहिँ मलाई के लाग्थ्यो भन्दा होइन, प्रभुले सब कुरा प्लान गरिसकेको हुन्छ लाग्थ्यो होइन। अनि मलाई चाहिँ लागिरहेको थियो प्रभुले गर्दा भएको होला। मैले प्रभुलाई त्यतिखेर रुमभित्र गएर लक हालेँ होइन। यति रिस उठ्यो मलाई होइन मनभित्रदेखि, मैले ढोका नि झ्याममा हानिदिएँ क्या। अनि बाबा त्यतिखेर गिल्टी फिल भएर बाबालाई मलाई सरी त्यसको लागि होइन। अनि प्रभुलाई त्यतिखेर यति मुख छाडेँ, यति मुख छाडेँ होइन। म प्रभुलाई म अब क्रिस्चियन हुँदैन प्रभु, तपाईँले गर्दा यस्तो भएको भन्ने थिएँ क्या। मलाई अहिले आएको त्यो सम्झिँदा कस्तो गिल्टी लाग्छ कि मैले किन गरेको रहेछु होइन। अनि यसमा नेपाल आएँ होइन। अनि म चाहिँ 3 महिनाको लागि यहाँ आएर एकदमै गाह्रो भयो होइन।
म हुन्छ नि सिङ्गापुरदेखि सिङ्गापुर मिस भएको भए भयो। अनि म 3 महिना चाहिँ लगातार रोएँ कि होइन, सिङ्गापुर जान्छु भनेर। अनि मेरो स्कुलमा म एलमा पढ्थेँ होइन पहिला। अनि एलमा पढ्दा मेरो प्रिन्सिपल र मेरो टिचरहरूले पनि देख्नु भएको रहेछ म एकदमै एकोहोरो भएको भनेर। अनि मैले चाहिँ भनिरहेको थिएँ मलाई सिङ्गापुर मिस हुन्छ अनि मलाई नेपालमा बस्नै मन छैन भनेर होइन। अनि त्यतिखेर म्यामले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, ल्याना त्यस्तो होइन, मान्छे तिमीहरू आउनै पर्थ्यो पछि गएर पनि भन्नुहुन्थ्यो कि।
कसरी लाइफ पार्टनरलाई चाहिँ चुन्नुपर्ने रहेछ अनि कसरी म्यानेज गर्नुपर्ने रहेछ, त्यो कुरा चाहिँ मैले सिकेको छु।
अनि
र मैले हाम्रो इच्छा दिदीलाई एकदम म धन्यवाद दिन्छु त्यो शिक्षाको निम्ति। अनि प्रभुलाई धन्यवाद भन्छु।
म त म हिन्दूमै फर्किन्छु भनेर अनि म यहाँ कोसिस पनि गरेको थिएँ। म गएर कहाँ पश्चिमको मान्छे यहाँ कहाँ काठमाडौँ आउनु पाउँदा त म त एकदम खुसी। धेरै बुझेको थिएन। परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भयो। त्यसपछि अनि परमेश्वरले मेरो जीवनमा धेरै परिवर्तन गर्नुभयो क्या। किनभने होइन मलाई लिड गर्ने हुने मेरो पास्टर हुनुहुन्छ नि त। त्यसैले
सुरुमा चाहिँ होइन मलाई थाहा छैन क्या मेरो आमा को हुनुहुन्छ कता हुनुहुन्छ होइन। रुँदै बस्थेँ म त, किन को आउनु किन यहाँ भने केही थाहा पाएन क्या म। त्यस्तो हुन्थ्यो। अनि त्यस्तो हुन्थ्यो।
कुराहरू हामीले सबै ग्रहण गरिसक्यो होला, अब जीवनमा लागु भइ नै हाल्छ होला जस्तो लाग्छ। तर यसको लागि पनि प्रक्रिया छ, मेहनत छ होइन, प्रयासहरू हुन्छ नि, त्यसको लागि चाहिँ हामी अब प्रार्थनामा जानेछौँ। अनि सबैजना
तपाईँलाई हामीले यो समय धन्यवाद दिँदछौँ।
केही भन्नुभएको छ।
तपाईँको गाडी आउनु चाहन्छु।
मप्रति विश्वासयोग्य बनेर तपाईँले गरिसक्नु
प्रेम भेटी चाहिँ ग्रहण गरिदिनु होला। यस समयमा हाम्रो मनोज दाइलाई चाहिँ म अगाडि बोलाउँछु, उहाँले चाहिँ यो दिनुहुनेछ।
We are so happy in this moment. This is my first experience.
येशूको निम्ति ननाचेसम्म ढिलो मान्दैन। दिल खोली नाचिदेऊ है कम्मर भासी, है चम्बा दिल खोली नाचिदेऊ है कम्मर भासी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। शान्ति नै छैन।
रिप्स यो मुनि हाले हुन्छ है।
के उयो त्यो
अर्को जाली छैन,
हाल्दे चटपटे वाला भैया जाऊ। अर्को जाली भयो नि।
वा एकदम गोरो। चन्द्रमा पनि फ्लप।
चन्द्रमा माथि माथि
दाँत मात्रै है फेरि
चन्द्रमै देखेन।
फेरि
एउटा तान्नु एक पिस। खायो खायो उसले।
अङ्कल
डान्स गर्नेवाला छैन।
म डिजे है।
तपाईँको तल चाहिँ देखाउँदिनँ, माथि मात्र देखाउँछु। आमा आइस। कालो
नदीमा सलल बगिरहेको देखि फारोकी छोरीले बाहिर निकाली सुन्दर।
दिदीले, आमाले होइन, आमाले हो,
आमाले हो। दिदीले चाहिँ हेरेको।
My bad.
1, 2, 3।
हात देखा एन्जल, हात देखा नम्रता गुरुङ।
सहर सहर घुम्दै आयो हामी, बाँड्दै तिर्खाएकाहरूलाई जीवनको पानी। गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी, बाँड्दै तिर्खाएकाहरूलाई जीवनको पानी। आइपुग्यौँ नगरमा आज हजुरको, लिनौनलाई जीवनको पानी उहाँको हो। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, विश्वास गरी मुक्ति पाऊ है यीशु नाउँ हो।